नमस्ते सम्पूर्णमा। आज हामी भने एउटा लोगो डिजाइन गर्न लागेको छ। त्यसको लोगो भन्नाले पुरै कम्प्लिट लोगो होइन, एउटा सिम्पल कन्सेप्ट मात्रै है। जस्तो क्यानभामा के गर्न सकिन्छ भन्दाखेरि how to के अरे ओके, हामीलाई लोगो डिजाइन गर्नुपर्ने छ। अनि एउटा सिम्पल एउटा क्रिएट लोगोमा क्लिक गर्नुहोस्। मानव यस्तो खालको तपाईँलाई एउटा पेज आउँछ हैन, यसमा चाहिँ सर्कल, सो यो टेक्स्ट भयो हैन। अब यहाँनिर हामीलाई सेप्सको कुरा छ, रिसेन्टली युज्ड भयो, ओके, अडियो भिडियो फोटोज, एलिमेन्ट्स नै हो। यसमा सर्कल सी थिच्नु त, सी थिच्नु भयो भने सर्कल आउँछ हैन। सो यसमा सिम्पली हामीलाई एउटा इमेज राख्नुपर्ने छ। यसको लागि एउटा हामी इमेज कुनै एउटा अब फोटोजमा के छ भनौँ, एउटा गोलो खालकै फोटो लोगो गरौँ न त, लोगो भनेर एउटा है, सिम्पल है, अलिकति गोलो खालको हामीले हेर्छौँ सो that त्यसमा म्याच गराउन सकियो होइन। मानौँ यसैलाई होइन, अरू जुनसुकै पनि हुनसक्छ, मैले सिम्पल खालको लियो भन्न खोजेको मात्रै हो। ओके, लाइसेन्स फेरि डाउनलोड गर्न मिल्यो होइन। यसलाई अहिले डेस्कटपमा राख्नु, यसलाई यता अपलोड गर्नुपर्ने हुन्छ है। सो अपलोड हाम्रो डेस्कटपमा छ, इमेज फाइल थिएन क्या, मैले गरेको डाउनलोड कहाँ गएर बस्यो भन्ने कुरा हो। डाउनलोड ओके, यो जिपमा गएर बस्छ, त्यही भएर नदेखेको रहेछ। यसलाई एक्सट्र्याक्ट गर्नुहोस्, एक्सट्र्याक्ट यहाँ, अनि यो भित्र ओके लोगो यहाँ छ जस्तो छ, ठिक छ। यसलाई अपलोड गर्नु, यो कुन फाइल, पिएनजी फाइल छ होइन। ओके, पिएनजी फाइल भनेको छ ट्रान्सप्यारेन्ट, ओके ट्रान्सप्यारेन्टमा छ, यो चाहिँ कलर उसमा छ, यो चाहिँ ओके। दुइटालाई अपलोड गरौँ, एकछिन हेरौँ। जस्तो यो ट्रान्सप्यारेन्ट बनाउनु, यसलाई यहाँ लिएर ल्याएर छोडिदिउँ, ठिक छ। ल यसरी हामीले एउटा लोगो, सामान्य लोगो डिजाइन गर्न सक्छौँ है। यो जस्तो यसलाई लेयरमा पनि हुन्छ, लेयरमा चाहिँ पक्नु है, सेट टु ब्याकग्राउन्ड भएन, bring front, send to back, अलि मिलेन, फ्रन्ट ब्याकवर्ड र ब्याकमा त्यही छ, सेन्ड ब्याकवर्ड र फरवर्ड, ओके नो प्रब्लम। यसरी हामीले एउटा सामान्य तरिकाले चाहिँ लोगो डिजाइन गर्नु। यसको चाहिँ जुन चारवटा यो जुन छ नि म्याचिङ हो, यसरी मिड सेक्सनमा बसिरहेको छ होइन, तर पछाडिको यो ओके यसरी बनाउनु मिल्यो होइन। यदि यसलाई यहीभित्र एलिमेन्टको रूपमा युज गर्ने सकिन्छ कि नै भन्ने कुरा हेर्दाखेरि चाहिँ सो त पोजिसन भयो, एनिमेट भएन, इफेक्ट्स मात्रै भयो, ट्रान्सपेरेन्ट लाइनको कुरा त्यो बेसिक सेप्स नै भनेको छ। त्यसलाई यस्तै गर्न मिल्दैन, त्यही नै गर्नुपर्ने हुन्छ। यो हाम्रो इमेजै भयो हैन, यो चाहिँ पछाडिको इमेज आयो। अब यसलाई पनि यदि यसरी गरेको भए चाहिँ ले ब्याक फरवर्ड मिल्दैन नि हैन। यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक्सक्युज मी, एडिटमा सेप्स सो एडिट ब्रान्ड किटको कुरा भयो। यसमा सी सर्कल ल्याउनु भएपछि चाहिँ अब तपाईँले यसमा आफू चाहेको अनुसार अब यसलाई चाहिँ कलर चेन्ज गर्न मिल्यो आफ्नो स्टाइलको बज कस्तो खालको, यो व्हाइट होइन, यो ब्ल्याक होइन, अहिले यस्तो खालको छ। यसमा इमेज राख्नु पऱ्यो भने चाहिँ सो यो आफैमा इमेज राख्न चाहिँ यसले दिँदो रहेनछ, टेक्स्टै राख्न पाइयो होइन। सिम्पल हामीले इमेजलाई ड्र्याग एन्ड ड्रप गऱ्यो भने पनि यो भएन। ट्रान्सप्यारेन्ट छ। यो तपाईँले भन्न खोज्नु भएको चाहिँ सायद यस्तै हुनुपर्छ है। हस्, thank you.